यहाँका मतदाता चाहिँ के भनिरहनु भएको छ?
यहाँका मतदाता त अहिले अब ल र यसो नयाँको चले जस्तो लाग्छ होइन। अब गोप्य मतदान हो, मतदान त कता गर्छन् त्यो थाहा भएन। अब ल र अलि नयाँ केही छ।
तर जसले जितेर गए पनि के काम चाहिँ गरिदिए हुन्थ्यो पहिलो प्राथमिकतामा भने जस्तो लाग्छ? यो गुल्मी क्षेत्र नम्बर 2 को कुरा गर्दा यहाँ के के आवश्यकता छ?
यहाँ त आवश्यकताहरू त अब धेरै छन्। अब बाटाघाटादेखिबाट लिएर अब यो भूमिहीन सुकुम्बासी अव्यवस्थित होइन, यिनी समस्याहरू अब समाधान हुनुपर्ने हो। यसभन्दा पहिला पनि अब दुई दुईवटा आयोग बने, खै कहीँ केही गरे जस्तो लाग्दैन। यस्तै हो कि जनताको घर घर भात पकाइदिन, अब रासन पानी हालिदिन त कसले भन्छ र होइन। विकास देखिने हिसाबका कामहरू भए जनतालाई अब राहत हुन्थ्यो।
जनताले दैनिक जीवनमा काम गर्दाखेरि उनीहरूलाई सजिलो पर्ने किसिमका नीति बनाइदिए हुन्थ्यो।
नीति नियम बनाउने हो नि, यिनी खास जाने भनेको त कानुन बनाउन, नीति नियम बनाउन जाने हो होइन। त्यही चिजलाई राम्रोसित बनाउने र त्यही लागू गर्ने भने त फेरि सुधार गर्नलाई केही समस्या पनि हुँदैन।
हस्, धन्यवाद।
हस्, ल।
गुल्मी क्षेत्र नम्बर 1 मा गुल्मीको 4वटा गाउँपालिका र एउटा नगरपालिकाको 4 नम्बर वडादेखि 17 नम्बर वडासम्म पर्छ। यहाँको मतदाता सङ्ख्याको कुरा गर्ने हो भने 1,22,186 मतदाता छन् यहाँ। र पार्टीको हिसाबमा कुरा गर्दा गुल्मी 1मा एमाले र कङ्ग्रेसले आफ्नो आलोपालो जित्दै सांसदहरू संसदमा पठाउने गरेको थियो। प्रदीप गेवाली र चन्द्र भण्डारी नै यहाँबाट उम्मेदवार भइरहँदा उहाँहरू नै आलोपालो गर्दै संसदमा पुगिरहनु भएको छ। गएको निर्वाचनमा डडेलधुराको राम्रो मत पाएका सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ र एमालेबाट प्रदीप गेवाली र कङ्ग्रेसबाट चन्द्र भण्डारी नै यसपालि उम्मेदवार हुनुहुन्छ। चन्द्र भण्डारी गएको विघटित प्रतिनिधि सभामा सांसद पनि हुनुहुन्थ्यो। त्यसै गरी नेकपाको कुरा गर्ने हो भने सुदर्शन बराललाई नेकपाले आफ्नो उम्मेदवार बनाएको छ र अन्य गरी यहाँ जम्मा जम्मी 21 जना उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ। यसपालिको लडाइँ चाहिँ पुराना स्थापित नेता र नयाँ अनुहारको देखिएको छ।